राष्ट्र बैंकले अब यसैलाई मिल्ने खालको पोलिसी ल्याइदिनु पर्यो। इन्डियाबाट ल्याउनलाई पनि अब राष्ट्र बैंकको स्वीकृति चाहिने कि नचाहिने, अब कुनै अब डेस्क खोलेर तत्कालै स्वीकृति दिने व्यवस्था गर्ने कि या उनको मतलब पैसा ल्याउने र लाने कुरा स्पष्ट खुलाएर पोलिसी ल्याउनु पर्ला। अब रिजर्भ बैंक इन्डियाले बोलेपछि सायद राष्ट्र बैंकले पक्कै पनि वर्कआउट गर्नुहुन्छ होला राष्ट्र बैंकले, होइन? गरेपछि अब क्लियर हुन्छ पिक्चर। अहिले पनि अब 10 करोडसम्म त तपाईँको स्वीकृति लिएर लिने व्यवस्था छँदै थियो, अब अनलिमिटेड भयो क्यार, होइन? त्यही कुरालाई स्पष्ट पारिदिनु पर्यो जस्तो लाग्छ मलाई। स्रोतको अहिलेकै अवस्थामा त स्रोतको अभाव छैन। अहिले पनि 7 खरब जति राष्ट्र बैंकले रिभर्स रिपोमा तानेर राखेको अवस्था छ, त मिनिमम इन्ट्रेस्ट दिएर, किनकि ब्याङ्कहरूसँग तरलता एकदम छ तर लगानी गर्ने ठाउँ पाएको छैन।
ऋण लिने भनेपछि के हुन्छ भन्दा ऋण त उनीहरूको करेन्सीमा लिन्छौँ हामीले, भारतीय मुद्रामा। त्यसकारण त्यो ऋण लिँदाखेरि उनीहरूको आफ्नो कार्यविधि त हुन्छ नै, तर हाम्रो आफ्नो कार्यविधि के हो त भन्ने कुरा यसको व्यवस्थापन गर्ने मुख्य जिम्मा त नेपाल राष्ट्र ब्याङ्कको हो, हैन? वैदेशिक मुद्रामा ऋण लिने कुरा भयो। यो वैदेशिक मुद्रामा ऋण लिने हुनाले यसलाई त सबभन्दा पहिला त हामीले ऋण लिनको लागि क्राइटेरिया के पुरा गरेको हुनुपर्छ। ऋण भुक्तानी गर्दाखेरि पनि, भुक्तानी गर्दा त उनीहरूले त नेपाली करेन्सीमा त लिँदैन, फेरि उनीहरूले भारतीय मुद्रामै दिन्छ, हामीलाई गर्छ, हामी यहाँ ल्याउँछौँ, साट्छौँ। अब भोलिको दिन भारतीय मुद्रामै उसलाई ऋण दिँदा फेरि भुक्तानी गर्दा कहिलेकाहीँ हामी कहाँ के समस्या छ भन्दा हामीले भारतीय मुद्रा पनि अमेरिकी डलर तिरेर ल्याएका छौँ, छैनौँ? भारतीय मुद्राको लागि अमेरिकी डलर तिरेका छौँ भनेपछि त्यो अवस्था हुन सक्छ कि सक्दैन, त्यो कुरा पनि ख्याल चाहिँ गरिदिनु पर्ने हुन्छ। भोलि ऋण लियो, सामा ब्याज भुक्तानीका कुराहरू हुन्छन्। अब त्यो भुक्तानी ल्याइसकेपछि एउटा त कुरा त्यसलाई प्रिपेमेन्ट गर्ने बेलामा, पुनर्भुक्तानी गर्ने बेला, सावा र ब्याज भुक्तानी गर्ने बेला हामीले त्यो मुद्राको व्यवस्थापन कति गर्न सक्छौँ, सम्भावनाहरू के छ त्यसको, एउटा राष्ट्र ब्याङ्कले त्यो हेर्नु पर्ला। ऋण लिने भनेपछि मुद्राको प्रसारै हुने हो। नेपालको ब्याङ्कहरूमा ऋण थुप्रिएको छ, पैसा गएको छैन, तर उताबाट चाहिँ ऋण लिएर यहाँ काम गर्दाखेरि हाम्रो मुद्राको अवस्था के होला,